आज हामीसँग हुनुहुन्छ पछिल्लो समय निकै व्यस्त म्युजिक भिडियो एडिटर सुजन कोइराला, मेरो प्यारो भाइ पनि हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद। र हामीलाई हेरेर बस्नुहुने सबैलाई नमस्कार।
के छ सुजन भाइ खबर हजुरको?
अब यस्तै हो, चलिरहेछ चलिरहेछ।
चलिरहेछ है?
अब
ए धेरै नै दुब्लाउनु भयो त, दिन प्रतिदिन दुब्लाउँदै दुब्लाउँदै जानुभएको छ, के भएर यस्तो?
मोटाउन बिर्से जस्तो लाग्छ
मोटाउनु विषय हो कि खाना खानु छोडिदिए?
एकदम। होइन, खाना पनि खाइरहेको हुन्छु,
काम कस्तो भइरहेछ आजकल?
काम ठिक छ, राम्रै चलिरहेछ। अब कामको प्रेसर त्यस्तै हुन्छ, खाना टाइममा मिल्दैन, सायद त्यही भएर नि दुब्लाइयो होला।
दुब्ला है। अहिले काम सम्पादक नै हो कि अरू पनि गरिरहनु भएको छ कि? हजुर त टाइम टाइममा एकदम राम्रो त हजुरको अब धेरै सम्पादक त भइहाल्यो एउटा हिसाबले, अर्को हजुर मोडल हुनुभयो, त्यसपछि बहुप्रतिभाहरू त धेरै छन्, त्यो बारेमा चाहिँ अहिले कुरा गर्दिनँ म।
हजुर,
अहिले त्यसमै व्यस्त हुनुहुन्छ कि अरू केही काम गरिरहनु भएको छ?
भिडियो सम्पादक नै हो। अब अरू भनेको त काम विशेषले कहिले के हुन्छ कहिले के हुन्छ, त्यही नै हो।
चाडबाडमा धेरै बिजी कि यो दसैँ तिहार जस्तो यो म्युजिक भिडियोहरूको लागि त दसैँ तिहार चाडबाड अनि तिजहरूले धेरै बिजी गराउँछ नि त, त्यो बाहेक पनि अहिले पनि बिजी हुनुहुन्छ है?
हजुर, यस्तो हुन्छ, अब सिजनको बेलामा चाहिँ अलिक बढी नै हुन्छ। अब अरू टाइम भनेको अब जे होस् खाली बस्नु पर्दैन, कामहरू भइरहेको हुन्छ। सिजनको बेलामा चाहिँ अलिक धेरै नै प्रेसर हुन्छ।
हजुरको घर स्याङ्जा, स्याङ्जाको बारेमा थोरै भनिदिनुहोस् त मलाई, स्याङ्जा कहाँ हो?
अब स्याङ्जाको बारेमा त धेरैलाई पनि थाहा छ होइन।
हजुर।
स्याङ्जा भन्ने बित्तिकै धेरैजना तर्सिनुहुन्छ पनि। अब खै किन तर्सिनुहुन्छ मलाई थाहा छैन, तर घर स्याङ्जा हो भनेपछि ओहो स्याङ्जाली भन्नुहुन्छ। अब अरू त के भनौँ र खै,
स्याङ्जाली साह्रै जाली हुन्छन् भन्छन् नि हो त?
त्यही भएर नै धेरैजना डराउनु हुँदो रहेछ। तर यस्तो हो, जाली भनेर जाली हुँदैन, त्यो व्यक्ति विशेषमा भर पर्ने कुरा हो होइन।
त्यो भन्ने कुरा।
अब कोही त्यस्तै जालीसँग भेट भयो होला, त्यही भएर उखान बनाए, तर सबै त्यस्तो हुँदैन, व्यक्तिमा भर पर्छ।
त्यही भएर उखान बनाएन। स्याङ्जामा बाल्यकाल हजुरको कसरी बित्यो?
अब बाल्यकाल त अब त्यही नै हो, गाउँघरमा के हुन्छ भन्ने कुरा लगभग तपाईँलाई पनि थाहा होला होइन। अब कसरी भनौँ खै, बाल्यकालमा चाहिँ हामी अलिक बढी नै स्ट्रगल बढी भयो जस्तो लाग्छ।
दुःख भयो,
त्यो त अब बोल्ने शब्दै छैन त्यो विषयमा।
दुःख भयो है। म हजुरहरू कतिजना हुनुहुन्छ
हामी 5जनाको फ्यामिली छौँ।
फ्यामिली? दाजुभाइ दिदीबहिनी?
दाइ हुनुहुन्छ, दिदी हुनुहुन्छ, म कान्छो, बाबा मम्मी, अब अहिले चाहिँ भाउजू हुनुहुन्छ, छोरी छ।
होइन, दाजुभाइमा हजुर त जस्तो फ्यामिलीमा कान्छो हुनुभयो, कान्छो भएपछि कतिको सताउनु मिल्यो घर फ्यामिलीलाई? सताइयो कि सताइएन? पहिला सानो हुँदाखेरि भनेकै चाहिने कान्छो कान्छीलाई त त्यो हुन्छ नि त, अब हाम्रोमा छ होइन, अहिले पनि छ नि त, सबै कान्छा कान्छी भनेपछि अलि धेरै माया पाउने, अलि धेरै सताउने, अलि धेरै लौ न मलाई गर्नै पर्छ भन्ने जिद्दी हुने, हजुरमा चाहिँ त्यस्तो भयो कि भएन?
होइन, यस्तो त्यो धेरैको कान्छा कान्छीमा मैले देखाएको छु पनि होइन, म पनि कान्छो हो, तर सताउने अवस्था पनि हेर्नुपर्छ घरको होइन। सताएर मात्रै पनि सबै कुरा पाइँदैन। जति पाउनु थियो अब मम्मी बाबाले दुःख गरेर दिनुभयो, अब त्यही दुःखले अहिले यहाँ छु।
हजुर जस्तो अरू छोराहरू त हुन्छन्, अब छोराछोरी सपुत र कपुत भन्ने हुन्छ भन्छन् होइन, त्यसमध्ये चाहिँ अब जस्तो कि मैले चिने नजिकबाट चिने भएर नै होला, हजुर चाहिँ आमा बुवाको लागि एउटा सपुत छोरा जस्तो लाग्छ मलाई होइन। त्यो आमा बुवालाई एकदम धेरै रेस्पेक्ट माया गर्नुहुन्छ होइन, त्यो चाहिँ कस्तो, त्यो संस्कार हजुरले कस्तो घरबाटै देखेर आएर सिक्नुभयो कि या स्ट्रगल गर्दा गर्दा मैले चाहिँ यति चाहिँ गर्नुपर्छ फ्यामिलीमा भनेर कसरी
होइन, मैले त घरबाटै सिकेको।
घरबाट सिक्यो?
हाम्रो चाहिँ अब कस्तो छ भने घरमा सबैले सबैलाई रेस्पेक्ट गर्नुहुन्छ होइन, त्यही कुराले नै अब सानैदेखि त्यही बानी लाग्यो। अब अरूको छोराछोरीले बाबाआमालाई गर्ने व्यवहार पनि देखाएको छु होइन, त्यो वास्तविक छोराछोरीले चाहिँ त्यो व्यवहार गर्दैन क्या आमाबाबालाई। जसले मैले त सिधै भन्छु बाबाआमा चाहिँ भगवान् हो होइन, तर मान्छे चाहिँ अब भगवान् खोज्न मन्दिर गइरहेको हुन्छ। मलाई यतिसम्म फिल छ, मैले यतिसम्म चाहिँ विश्वास गर्छु कि भन्छन् नि, कतै केही विशेष काम छ अथवा कतै जानु छ, जहिले पनि घरबाट हिँड्ने बेलामा आमाको आशीर्वाद लिएर हिँड्यो भने कहिले असफल भइँदैन भन्छ।
हो हो,
त्यो कुरा चाहिँ मैले धेरै पटक फिल गरेको छु। म जहिले पनि अलिक विशेष कामहरूमा जाँदाखेरि मम्मीलाई फोन गरेर म जाँदैछु, मलाई आशीर्वाद दिनु भन्छु।
प्यारो छोरा होइन त, ज्ञानी छोरा।
जुन दिन मम्मीले ल राम्रो गरेर आइज भन्नुहुन्छ त्यो दिन म कहिले पनि असफल भएको छैन।
धेरै राम्रो है। अनि काठमाडौँमा भविष्य खोज्दै बस्नुभयो हजुर, यो हजुर स्याङ्जामै हुँदा यो लाइनमा चुज गर्नुभएको थियो कि काठमाडौँ आइसकेपछि हो?
अब यस्तो छ, यो चाहिँ म +2 पढ्दै थिएँ होइन। अब गाउँतिर अब प्रोग्रामहरूमा कहिले गाउने कहिले नाच्ने गरी होइन। अब गाउँतिर अलिक चकचके नै थिएँ म बढी नै। अनि गर्दा गर्दै अब साथीभाइहरू भेट भयो, अनि ल नि त अब म्युजिक भिडियो गरौँ भन्ने कुरा भयो। अब त्यो बेलामा आफूलाई पनि कस्तो होला भन्ने रहर भयो। अनि स्याङ्जामै गरेँ मैले म्युजिक भिडियो, पहिलो म्युजिक भिडियो 2016मा गरेको थिएँ मैले। अनि त्यसपछि +2को इक्जाम सकेपछि अब त्यो भिडियो हेरेर धेरैजनाले मलाई रेस्पोन्स पनि राम्रै दिनुभयो, तैँले गर्न सक्छस् गर भन्नुभयो। अनि म अब पढाइ छोड्न पनि मिलेन होइन, +2 पढ्दै थिएँ। +2को इक्जाम सकेपछि चाहिँ म फर्स्ट टाइम 73 सालको जेठ 23 गते म काठमाडौँ आएको।
Oh my God, date सुद्धा याद छ हजुरलाई।
एकदमै
भनेपछि स्याङ्जाबाटै यो लाइन चाहिँ हजुरले चुज गर्नुभएको चाहिँ स्याङ्जाबाटै भयो होइन त?
त्यही भन्न पऱ्यो। अब यस्तो यहाँ आएर अब धेरै कुराहरू, धेरै ठक्कर त कति खाइयो खाइयो होइन, त्यो अब कसरी भन्ने म शब्द पनि।
स्याङ्जाबाट काठमाडौँ भविष्य खोज्न आउँदाखेरि दुःख, स्ट्रगल होइन, अब स्ट्रगल त कति कति भयो होला।
हजुर,
त्यो फर्स्ट टाइम चाहिँ कुनै दिन काठमाडौँ आएको कति टाइमसम्म चाहिँ जस्तो फ्यामिली एकदम मिस हुने या म किन आइछु जस्तो फिल भयो?
अब यस्तो अब केही गर्छु भनेर हिँडिसकेपछि होइन ठक्कर त खानै पर्छ। जसले सजिलै पाउँछ उसले कहिले पनि महत्त्व बुझ्दैन। अब काठमाडौँ आएँ, काठमाडौँ आइसकेपछि अब फर्स्ट टाइम मैले दोहोरी साँझमा भाँडा माझ्ने काम सुरु गरेँ। एक महिना त्यहाँ भाँडा माझेँ। अनि साहुले स्यालेरी पनि दिएन होइन। अनि काममा एकदमै दुःख के। अब गाउँघरमा जे भए पनि अब आफूले खाएको भाँडा पनि माझिन्थेन कहिले होइन। म काम त गरियो तर म्याक्सिमम् मम्मीले दिदीले माझ्नुहुन्थ्यो नि त हामीलाई। अब त्यसमाथि नि अब कान्छो छोरो, साँच्चै नै काम गर्न धेरै दुःख हुँदो रहेछ। त्यसपछि थाहा भयो मलाई। त्यहाँ चाहिँ एक महिना काम गरेपछि काम छोडेँ। अनि यता बालाजु औद्योगिक क्षेत्रभित्र फोर्स गाडीको त्यहाँ के भन्छ फ्याक्ट के भन्छ त्यसलाई, नै फोर्स मोटर्सको त्यो ग्यारेज कि काम खोज्दै जाँदाखेरि त्यहाँ पुगेँ।
फोरको गाडी हो? ए फोर्स गाडी, ओके ओके ओके।
अनि त्यहाँ चाहिँ अब गाडी धुने काम लगाइदिन्छु भन्नुभयो। अनि हुन्छ भने अनि त्यहाँ एक दिन काममा गएँ म। तर मलाई जुन काम भनिएको थियो त्यो काम लगाइएन, अरू काम चाहिँ मलाई आएन सिधा कुरा, किनकि मलाई केही पनि नलेज नै थिएन। अब उहाँहरूले भनेअनुसारको मैले गर्न पनि सकिनँ। अनि मैले एक दिनमै काम छोडेँ त्यहाँ पनि, एक दिनभन्दा गएन। त्यसपछि फेरि काम खोज्दै खोज्दै हिँड्दाखेरि चाहिँ अब मोबाइल पसलमा काम मिल्यो। त्यहाँ चाहिँ लगभग एक महिना जति काम गरेँ। त्यसपछि मैले अरूको काम गरेको छैन।
यस्तो सुजन भाइ, हजुरले पहिलोचोटि भन्नुभयो मैले भाँडा माझ्ने काम नै गरेँ भनेर होइन, मैले त्यो दोहोऱ्याउन मन थिएन, फेरि दोहोऱ्याइहालेँ।
हजुर,
भाँडा माझ्ने काम काठमाडौँ आएर पहिलोचोटि गर्नुभयो, त्यो चाहिँ कसले ल के अरे आफन्तसँग आउनु भएको थियो कि एक्लै आएर गर्नुभयो, कसरी लगाउनु?
म एक्लै आएको। म
एक्लै उता स्याङ्जाबाट एक्लै काठमाडौँ आउनुभयो, अनि त्यसपछि कसको थ्रुबाट जानुभयो त्यहाँ चाहिँ?
यहाँ चिनेको मान्छे त्यति बेला हाम्रो हमाल म्युजिकको प्रबन्ध निर्देशक हुनुहुन्छ सज्जन हमाल दाजी, म उहाँलाई एकदमै सम्मान गर्छु होइन।
हजुर।
उहाँले चाहिँ मलाई गाइड गर्नुभएको थियो। गाउँमै हुँदादेखि मैले उहाँसँग धेरै कुराहरू गर्थेँ। अनि काठमाडौँ आएपछि पनि काम खोज्ने क्रममा चाहिँ उहाँले त्यहाँ काम छ, काम गर्नु भाइ भन्नुभयो। अनि मैले सोचेँ अब दोहोरी साँझमा स्टेजमै होला भन्ने सोचेँ होइन, तर गाह्रो हुँदो रहेछ धेरै नै। अब मलाई केही आउँथेन, अनि उहाँहरूले चाहिँ ल किचनमा काम गर भन्नुभयो। अनि मलाई जसरी पनि मलाई काम पाउनु थियो, अनि हुन्छ भनेर मैले किचनमा काम सुरु गरेँ, भाँडा माझ्ने काम गरेँ। अब कति गाली पनि खाइयो होइन, अब कहिले राम्रो भयो कहिले नराम्रो भयो, मलाई पनि रहर लाग्थ्यो होइन। अनि किचनको काम अलिकति हल्का भयो भने अरूले गाएको हेर्थेँ होइन, मैले नि यस्तै गाउनु पाएँ जस्तो हुन्थ्यो त्यति बेला चाहिँ, तर मनले चाहेर मात्रै नहुँदो रहेछ।
रहरै रहरले होइन बाध्यतामा धकेल्थ्यो होइन। अहिले आफ्नै काम सुरु गर्नुभएको छ, बिजनेस छ आफ्नो होइन। त्यतिखेरको टाइम र अहिलेको टाइममा कस्तो सुजन कोइराला अहिले एडिटर होइन हुन पाउँदाखेरि चाहिँ त्यो टाइम गरेको स्ट्रगल मैले यति नगरे भए म यहाँसम्म आइपुग्थिनँ होला, या मैले यो गर्न जरुरी थियो जस्तो लाग्छ?
त्यति बेलाको त्याग, मेहनत, परिश्रमले नै म अहिले यो ठाउँमा छु होइन। त्यति बेला चाहिँ मलाई धेरैतिरबाट अब काठमाडौँमा अरू चिनेको कोही पनि थिएन मेरो, म एक्लै नै आएको घरबाट। अनि एकजना साथी हुनुहुन्थ्यो मसँग सँगै बस्ने, उहाँले पनि बिचमै धोका दिनुभयो। त्यसपछि फेरि म जिरोबाट सुरु गरेको।
यो स्टोरी एकचोटि मलाई पहिला सुनाउनु भएको थियो हजुरले होइन, यो स्टोरी भनिदिनु न थोरै, साथीले कतिसम्म धोका दिँदो रहेछन् भन्नु त एकचोटि हजुरले।
यस्तो थियो, अब सबै साथीहरू त्यस्तो नै हुँदैन।
हुँदैनन् हो।
अब उहाँले पनि के सोचेर त्यस्तो गर्नुभयो त्यो मलाई पनि थाहा छैन। मेरो सुटिङ थियो त्यति बेला युएन पार्कमा, तिजको सिजन थियो। म सुटिङमा गएर फर्किँदाखेरि चाहिँ उहाँले रुम सार्नु भएछ, रुममा केही पनि थिएन। म आउँदाखेरि कहाँ लानुभयो के भयो मलाई केही पनि थाहा भएन।
अहिलेसम्म उहाँसँग भेट भएको छैन?
पछि भेट भयो, भेट भएर भने अब के गर्न मिल्छ र,
के बाध्यता थियो होला या त्यस्तो केही भन्नु भएन?
मैले त्यस्तो केही धेरै सोध्दै सोधिनँ।
ठिकै छ।
म चाहिँ एकपटक मन मरिसकेपछि चाहिँ म त्यो मान्छेलाई फेरि कहिले पनि फर्केर हेर्दिनँ क्या। त्यही भएर मैले उहाँलाई के भन्दा पनि भनिनँ, म त्यस्तो धेरै के खोजिनँ उहाँसँग।
ठिकै छ, त्यो दुःखको कुरामा नजाउँ, झन् मन दुखी हुन्छ होइन। हजुरले भन्नुभयो भर्खर एकचोटि मन मरेपछि केही चिज, यो चाहिँ के छ रिलेसन, योसँग मन मऱ्यो भने चाहिँ यो खोज्दिनँ भन्ने एउटा फ्यामिली रिलेसन छ कि बाहिर कुनै पनि रिलेसन एकचोटि मन नमरेपछि चाहिएन भन्ने छ हजुरको?
होइन, मेरो लगभग मेरो ह्याबिट नै त्यस्तै छ होइन।
त्यसै हो।
म मान्छेलाई आँखा चिम्लेर विश्वास गर्छु।
हो,
जब मान्छेबाट एकपटक विश्वासघात भयो भने
त्यो मान्छे चाहिँदैन।
त्यो मान्छे लगभगै छैन।
ठिक हो, आफ्नो नेचर हो नि त।
म फेरि विश्वास नै यति गर्छु कि त्यो अरूले मलाई जस्तो कि तपाईँको बारेमा मलाई कसैले केही सुनायो भने म त कहिल्यै पनि विश्वास गर्दिनँ। जब मैले आँखाले देख्छु नि तब सक्यो।
तब चाहिँदैन होइन, धोका हुनु भएन। ठिकै छ। अहिलेको काम हजुरको धेरै राम्रो भइरहेछ, योभन्दा अगाडि पनि तपाईँ हजुरको काम धेरै राम्रो हुँदै जाओस्, हाम्रो पनि शुभकामना। हजुरलाई धेरै व्यस्त भएको कारणले गर्दा त लौ न भेट्नु भनेर हजुरको टाइम मिल्दैन पनि, त्यति व्यस्त भएदेखि चाहिँ खुसी लाग्छ हामीलाई।
होइन, त्यति व्यस्त पनि छैन म, त्यस्तो भेट्नै नपाउने गरी पनि बिजी होइन,
होइन फेरि पनि यस्तो हुन्छ होला, हजुरको टाइम मिल्ने बेला हाम्रो नमिले, हाम्रो नमिले बेला हजुरको मिले बेला हजुरको नमिले, त्यस्तो नि हुनसक्छ।
सायद त्यही नै भएको हुनुपर्छ।
त्यस
तर त्यति त्यो भेट्नै नपाउने गरी बिजी होइन म।
छैन अहिले।
बाहिर हिँड्न नभ्याउला, तर अफिसमा आउनुभयो भने एनी टाइम भेट हुन्छ मसँग। अब म म्याक्सिमम् अफिसमै हुन्छु होइन, सुत्ने टाइममा मात्रै घर जाने हो, नत्र बिहानदेखि बेलुकासम्म म एनी टाइम अफिसमै हुन्छु।
अफिसमा।
त्यो बिचमा जति बेला आए पनि भेट हुन्छ मसँग।
बाल्यकालदेखि नै यति धेरै स्ट्रगल गर्दै आउँदाखेरि जस्तो हजुरलाई साथ दिनेहरू चाहिँ को थिए फ्यामिली बाहेक? साथी भन्ने चाहिँ कस्तो हुँदो रहेछ अहिले?
होइन, छन् साथीभाइ पनि छन् मलाई साथ दिने होइन।
साथ छन्?
मलाई त्यो अब साथीले त्यसरी लिएर हिँडिसकेपछि मैले जाने ठाउँ कहीँ भेटेको थिइनँ होइन। म त्यति बेला चाहिँ कस्तो भयो भने म सुटिङमा गएँ, सुटिङबाट आइसकेपछि त्यस्तो भएछ। अनि म पल्लो रुमको दिदीसँग चाहिँ म्याट्रिस मागेर म्याट्रिसमा सुतेँ, राति त्यहीँ बसेँ। कहाँ जानु थियो राति होइन। अनि घरबेटीलाई भाडा पनि दिनै रहेछ। अनि मैले सुटिङबाट धेरै थोरै ल्याएको पैसा चाहिँ सबै घरबेटीलाई दिएँ। अब पैसा नदिई जान पाउनुहोस् भन्नुभयो, अब के गर्ने होइन।
अनि अब त्यहीँ बसौँ, केही पनि छैन, सबै लगिसक्यो। मैले लगाउने मेरो लुगा, म बिमारी पनि थिएँ त्यति बेला, मैले खाने औषधि र मेरो मोबाइलको चार्जर बाहेक केही पनि थिएन। अनि भोलिपल्ट चाहिँ घरबेटीलाई कति त्यति बेला पनि 5500 कि कति बाँकी रहेछ भाडा तिर्नु होइन, मसँग 4000 भन्दा पैसा थिएन। अनि सबै घरबेटीलाई दिएर मैले केही पनि नलिएर निस्केको म त्यहाँबाट आफ्नो झोला प्याक गरेर।
कहाँ जानुभयो त्यसपछि?
त्यति बेला यो बिजीमलको अगाडि एउटा पिपलको रुख थियो होइन, चौतारी पछि काट्यो त्यहाँ बिजीमलको अगाडि त्यो पिपलको रुख चौतारी थियो।
हो, पछि काटे है यो रुखहरू। हजुर हजुर।
बिहान लगभग 10 बजेतिर म निस्केको थिएँ, बेलुका 5 बजेसम्म म त्यहीँ बसेँ। कहाँ जाने के गर्ने कोही चिनेको छैन होइन, जाने ठाउँ पनि कहीँ छैन। अनि त्यति बेला चाहिँ अब पहिला मैले सँगै सङ्गीत सिक्दाखेरिको साथी थियो एकजना, उसको याद आयो। अनि त्यसपछि मैले उसलाई फोन गरेर मलाई यस्तो यस्तो समस्या पऱ्यो, केही दिन बस्न दिन्छस् भनेको, आइज भने उसले होइन। अनि गएर म उसकोमा बसेँ, लगभग 15 दिन जति बसेर अनि घर गएको म। त्यो साथीको गुण चाहिँ मैले कहिले पनि बिर्सिनँ।
यो काठमाडौँ सहर भने चाहिँ हुने खानेको सहर भन्छ नि, त्यतिखेर त्यस्तो फिल भयो?
अब भयो भन्नु पऱ्यो, अब घर जाउँ भाडा थिएन होइन, पानी किनेर खाउँ, पानी किनेर खाने पनि पैसा थिएन। अब कति दिन यस्तो बिताइयो कि अब एक झार पानी किनेर खाने पैसा पनि थिएन। त्यो के भन्छ चापाकल कि के भन्छ होइन, त्यसको पानी खाएर नि बसियो कति दिन, त्यसले बिमारी भइयो, 7 दिन सुतियो फेरि खाना पिना। कसलाई सुनाउने त्यो, घरमा भनौँ पिर मान्छन् होइन, जे छ आफैसँग राख्यो।
फेरि घर गएर काठमाडौँ के घर गएर भन्नुभयो मलाई यस्तो भयो या म यति टेन्सनमा परेँ यस्तो गरेँ मलाई साथीले?
होइन साथीले रुम त्यस्तो गऱ्यो भने त मैले भने, अरू त भनिनँ
फेरि काठमाडौँ आउनलाई सेटल हुनलाई कति टाइम लाग्यो हजुरलाई?
होइन। यो विषयमा चाहिँ म एकदमै भाग्यमानी मान्छु। मलाई मेरो फ्यामिलीले जहिले पनि सपोर्ट गर्नुभयो होइन, कहिले पनि तैँले गर्न सक्दैनस् नगर कहिले पनि भएन। यहाँसम्म कि अब मैले यस्तो गरौँ कि नगरौँ भनेर सोद्धा पनि बुझेको तैँ छस्, भोलि नराम्रो नहोस्, जे गर्छस् राम्रो गर, त्यही भन्नुहुन्थ्यो। अनि अब मलाई गोपालले धेरै नै सहयोग गर्यो त्यति बेला। उसले सायद मलाई बस्ने ठाउँ नदिएको भए होइन, म कहाँ जान्थेँ के गर्थेँ मलाई केही पनि थाहा थिएन। अनि पछि घर गएर आइसकेपछि चाहिँ अब घरबाट पनि अब हाम्रो घर फ्यामिली धेरै नै सामान्य परिवार होइन, त्यति बेला अब त्यस्तो भने जस्तो केही हुन्थेन। घरबाट चाहिँ ऋण सिन खोजेर भए पनि फेरि आएँ म, केही गर्छु म भनेर। आइसकेपछि फेरि अर्को रुम खोजेर त्यहाँ सामान सेटल गरेँ। अनि त्यो घरमा चाहिँ म लगभग 4 महिना जति बसेँ। त्यसपछि अहिले बसेको घरमा चाहिँ म 8 वर्ष भयो त्यहीँ बसेको। अहिले चाहिँ अब आफ्नै घर जस्तो लाग्छ होइन, सबैले माया गर्नुहुन्छ घरमा नि।
त्यसपछि आएर सेटल गरेर बिजनेस गरेर अहिले खुसी हुनुहुन्छ?
अहिले जे होस् त्यस पहिलाको जस्तो छैन
त्यति इमान्दार छोरा, यति राम्रो छोरा, अनि बाबाको इच्छा होला, अनि त्यसपछि कहिले बिहे गर्ने छोरो, कहिले बिहे गर्ने, घरबाट हुँदैन?
होइन। अब बिहेको लागि त अब एक हिसाबले भन्दा पालो मेरै आइसकेको छ।
गर्नु पऱ्यो नि त सुजन भाइ।
दाइको नि भइसक्यो, दिदीको नि भइसक्यो होइन, बच्चा बच्ची भइसक्यो दाइ दिदीको नि। तर मैले चाहिँ अब बिहे गर्ने सोचेको छैन अहिलेसम्म, केही गर्न सकेको छैन जस्तो लाग्छ अझै पनि, मैले गर्न धेरै बाँकी छ।
त्यो त गर्दै जाँदा हुन्छ क्या, जस्तो सेटल एक हिसाबले त सेटल भएर बिहे गर भन्ने सबैको इच्छा हुन्छ। अनि यति राम्रो मान्छेको चाहिँ यति मेरो यति ज्ञानी छोराको चाहिँ छिट्टै घरबाट बिहे होस्, लौ न लौ न बाबु खोइ त भनेर घरबाट भन्नुहुन्न र?
होइन अहिले चाहिँ कुरा निकाल्नुहुन्छ मम्मीले, अब त बिहे नि गर्नुपर्ने होला भन्नुहुन्छ।
ए
मैले चाहिँ म गर्दिनँ अहिले भन्छु। यस्तो लाग्छ कि अब भने जस्तो केही अझै भएको छैन, धेरै गर्न बाँकी छ।
अझै के गर्ने बाँकी छ?
अहिले त मेरो सुरुवात मात्रै, मैले केही गरेको छैन।
अझ धेरै केही गरेर बिहे गर्ने सोच छ।
मेरो धेरै गर्न बाँकी छ अझै, मेरो भर्खर यो स्टार्टिङ मात्रै हो होइन। अब घरबार त भन्नुहुन्छ बिहे गर्ने बेला भयो भन्नुहुन्छ, म गर्दिनँ मम्मी, कसले दिन्छ हामी जस्तोलाई छोरी भन्छु म।
आम्मा, ओ my God, हामी जस्तो भने कस्तो सुजन भाइ?
होइन यस्तो यस्तो क्या, अब आजभोलिका लागि अब अलिकति सेटल भइसकेको मान्छे चाहिन्छ होइन।
सेटल चाहियो।
अब युरोप अमेरिका भएको मान्छे चाहिन्छ आजभोलिको केटीहरूलाई। अब हामी त केही, मसँग केही पनि छैन नि त होइन।
त्यस्तो होइन, त्यस्तो होइन।
अब
युरोप अमेरिका भन्ने त्यो मान्छेले मन बुझ्नेले त्यो युरोप अमेरिका खोज्दैन, त्यो हजुरको सोच मात्र त्यस्तै हो। सेटल हुनु भनेर केही सेटल हुनु पर्दैन, आफ्नो सोच चाहिँ राम्रो भयो भने त्यो ठुलो कुरा नै होइन। तर छिट्टै बिहे खान पाऊँ हाम्रो चाहिँ यो सोच हो। गर्लफ्रेन्ड त होला सुजन भाइको?
छैन छैन,
गर्लफ्रेन्ड छ त? यति राम्रो मान्छे गर्लफ्रेन्ड हुनु हुँदै हुँदैन नि।
सबैले त्यही भन्नुहुन्छ, त्यही भन्दा भन्दा एक्लै परेको छु।
ए हो, सबैले त्यसो भने भएर एक्लै पऱ्यो।
हो,
यो जस्तो कि अब स्कुल लाइफमा हुन्छ नि, स्कुल लाइफमा हजुरको गर्लफ्रेन्डहरू थियो कि थिएन? स्कुल साँच्ची स्कुल लाइफमा भन्दा मलाई एउटा कुरा याद आयो कि हजुरलाई गाउँतिर सबैले क्या घरतिर सबैले चाहिँ मोटु मोटु भनेर बोलाउँछन्, खास यति पातलो मान्छेले किन मोटु भने हो?
पातलो म अहिले भएको, पहिला मोटो थिएँ। सानैदेखि म धेरै मोटो मान्छे हो। जब म काठमाडौँ छिरेँ नि त्यसपछि म कहिले मोटाउनै सकिनँ।
कि काठमाडौँ आएपछि टेन्सन भएर हो, काठमाडौँको जिम्मेवारी भएर दुब्लाएको कि किन यस्तो भएको त फेरि?
अब त्यो त मैले भन्न सक्दिनँ किन दुब्लाएँ भनेर त होइन। अब जब म काठमाडौँ आउनुभन्दा अगाडि चाहिँ म धेरै नै मोटो थिएँ। त्यति बेलाको फोटोहरू अहिले हेऱ्यो भने पनि म आफैलाई अजिब लाग्छ कि।
त्यो मैले हेरेको छु कि त्यतिखेर त पुकुल्ल होइन मोटो, अनि त्यसपछि अहिले चाहिँ त्यो सबैले मोटु मोटु जस्तो हामीले हजुरलाई भेट्दा त हजुर पातलो हुनुहुन्थ्यो नि त, अनि त्यसपछि त्यहाँ चाहिँ सबैले मोटु भनेर बोलाउँछ, यत्रो पातलो मान्छेलाई मोटु जस्तो हामी जस्तोलाई।
होइन, मलाई अझै पनि गाउँमा मोटु नै भन्नुहुन्छ धेरैजनाले होइन। गाउँमा त अब सुजन भनेर गाउँले मात्र चिन्नुहुन्छ, किनकि अब सानैदेखि सबैले मोटु भनेर, मान्छे मोटो सबैले मोटु भनेर बोलाउने। अझै पनि गाउँमा मोटु नै भन्नुहुन्छ मलाई साथीहरू सबैले। अलि धेरैजना भएको ठाउँमा चाहिँ सुजन भन्छन्, अप्ठ्यारो लागेर होला होइन, नत्र यत्तिकै हामी नर्मली भेट्दा सबैले मोटु नै।
मैले एक दुईचोटि देखेको छु हजुरलाई कि कसैले बाबुआमाको कुरा गर्दाखेरि होइन, बाबुआमाको कुरा गरिरहँदाखेरि कसैले मैले एक दुईचोटि ख्याल गरेको कुरा चाहिँ जस्तो आमाको तारिफ गर्दाखेरि नै हजुरले एकदम भावुक भएर बाउको पनि जिम्मेवारी कम चाहिँ हुँदैन है भन्नुहुन्छ क्या, मैले देखेको कुरा होइन। खास त हजुरलाई चाहिँ त्यो चिज के गरी फिल भएको, जस्तो बुवाको मात्र आमाको जति भूमिका छ त्योभन्दा कम चाहिँ बुवाको भूमिका हुँदैन, त्यसरी नसोच भनेर भन्नुहुन्छ नि हजुरले, किन त्यो?
मैले आमा र बुवालाई जहिले पनि बराबर हेर्छु होइन। आमाले ल 9 महिना कोखमा राखेर जन्माउनु भयो, हुर्काउनु भयो होइन। त्यसको पछाडि बाबाको मेहनत कति हुन्छ होइन, मैले त्यो राम्रोसँग फिल गर्छु क्या। अब अरूले कसरी सोच्छ त्यो थाहा छैन मलाई, तर मैले मेरो बाबाको दुःख मैले धेरै नजिकबाट देखेको छु। त्यही भएर पनि के गर्छु जस्तो लाग्छ क्या।
सानो बेला आफू सानो हुँदाखेरि बाबाले गर्नुभएको एउटा त्यो चिज जो कहिल्यै बिर्सिन सक्नुहुन्न के छ
त्यस्तो त धेरै कुराहरू छ।
एउटा भन्नु?
मलाई चाहिँ सानोमा धेरै कुराहरू छ होइन, जो अब मलाई फ्यामिलीले कति माया गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले काठमाडौँ आएर नै बुझेँ होइन। त्योभन्दा अगाडि त सँगै भएपछि त्यति फिल हुँदैन।
फिल हुँदैन।
मेरो लागि फ्यामिलीले के सोच्दो रहेछ, मलाई कतिसम्म माया गर्दो रहेछ मेरो फ्यामिलीले भन्ने कुरा चाहिँ एकचोटि म कोभिड पछि हो, मेरो पहिलो म्युजिक भिडियो निर्देशक थियो मेरो त्यो चाहिँ होइन। मैले पहिलो म्युजिक भिडियो निर्देशन गर्दै थिएँ। त्यो सिलसिलामा चाहिँ म सुटिङको लागि सिन्धुली गएको थिएँ। त्यति बेला त्यतातिर चाहिँ त्यो नेटवर्कले काम नगरेको रहेछ क्या। जब म जहिले पनि जाने बेलामा म यहाँ गएँ है भनेर जान्थेँ होइन। त्यो दिन अब बिहानभरि पानी आएको थियो। अनि प्रड्युसरले चाहिँ अब जे हुन्छ हुन्छ सुटिङ गर्ने नै हो भन्ने कुरा गर्नुभयो। अनि उहाँले नै अब म रिस्क लिन्छु भनिसकेपछि अब मैले नाइ गर्न सकिनँ।
टिम लिएर म सिन्धुली गएँ। जब भक्तपुर कटेपछि चाहिँ मोबाइलमा नेटवर्क दिन छाड्यो। उता गइयो, दिनभरि झरी होइन, पानी पानीमा काम गरियो, धेरै दुःखसँग काम गरियो। मोबाइलमा नेटवर्क आएन अझै पनि होइन। राति भइसक्यो, मोबाइलमा नेटवर्क आउँदैन। अब मोबाइल कसैको मोबाइलमा नेटवर्क छैन, अब घरमा फोन गर्ने माध्यम नै भएन। घरबाट चाहिँ अब हामी चाहिँ त्यति बेला फर्किँदाखेरि पनि हामी बाटोमा फस्यौँ कि। अब सिन्धुलीको बाटोमा चाहिँ अब नाइटमा गाडी हिँड्न नदिँदो रहेछ।
उता है
त्यो भकुण्डे बेसीमा चाहिँ अब बिहान तपाईँहरू 5 नबज्दासम्म जान पाउनुहुन्न भनेर हामीलाई त्यहीँ रोकिदियो राति होइन। हामी त्यहीँ बस्यौँ रातभरि गाडीमा। जाने कहाँ अब, सबैतिर अँधेरो छ, पानी परिरहेछ, पानी पानीमै काम गरिरहेछ होइन। अनि नेटवर्क छैन फोनमा, कसैलाई फोन गरौँ ल, अब नेपालमा जे पनि पावरले चल्छ होइन, कसैलाई फोन गरेर पावर लगाइदेऊ न भन्न पनि नेटवर्क छैन। त्यसले गर्दाखेरि हामी रातभरि बाटोमा बस्यौँ बिहान 4 बजीसम्म। अघिल्लो दिन हामी बिहान 7 बजे भक्तपुर कटेका थियौँ, भोलिपल्ट बिहान 4 बजीसम्म हामी भकुण्डे बेसीमै थियौँ। मोबाइलमा नेटवर्क छैन। अनि त्यो बेलामा चाहिँ घरतिर चाहिँ धेरै नै पिर मान्नु भएछ, छोरो कहाँ गयो, के भयो, अथवा कसैले मारेर फाल्यो कि भन्ने टाइपले धेरै नै पिर मान्नु भएछ त्यो बेलामा चाहिँ। अनि पछि थाहा पाएँ मैले, अब भाउजूहरूले भन्नुभयो। अनि मम्मीले चाहिँ भाउजूसँग भन्नुभयो रहेछ, बाउले छोराछोरीलाई माया गर्दैनन् भनेर भन्थे, तर अहिले आएर थाहा भयो बाउले कति माया गर्दो रहेछन् छोराछोरीलाई भन्ने कुरा भनेर मम्मीले भन्नुभएको रहेछ। रातभरि सुतेनछन् क्या रोएर। त्यो चाहिँ मैले कहिले पनि बिर्सिनँ एकदम। त्यसपछि मलाई फ्यामिलीप्रति अझै रेस्पेक्ट बढ्यो। त्योभन्दा पहिला त थियो नै होइन, त्यसपछि अझै रेस्पेक्ट बढ्यो। म एउटा बाध्यतामा छिरेको थिएँ होइन, मतलब त्यतातिर अब त्यो नेटवर्कले गर्दाखेरि चाहिँ कनेक्सन हुन पाएन नि त, त्यो कुरा बताउनै पाएन मैले।
ठिकै छ।
जब म फर्केर भक्तपुर आइपुग्दाखेरि चाहिँ मोबाइलमा नेटवर्क टिप्यो होइन। नेटवर्क टिप्दा बित्तिकै मलाई थाहा भयो कि घरबाट कतिपटक फोन ट्राई गरेर छन्। जब नेटवर्क आयो नि, नेटवर्क आउँदा बित्तिकै फोन आयो क्या घरबाट।
त्यो फ्यामिलीको माया नि त।
भनेपछि रातभरि नसुतेर बस्नु भएको रहेछ भन्ने मलाई लाग्यो।
सुजन भाइ, हामी इमोसनलतर्फ धेरै गयौँ होइन, थोरै हामी चेन्ज गरौँ है टपिक्सलाई। त्यो अब बाल्यकालको दुःख, बाउआमाले गरेको, बुवा आमाले गर्नुभएको त्यागहरू त सबैको छँदैछ। त्यो हजुरको अलिकति इमोसनल हुनेतिर जाँदाखेरि झन् धेरै इमोसनल हुनुभयो भइन्छ होइन, ठिकै छ।
होइन यस्तो अब बोल्दा बोल्दै अब कता के के बोलियो होइन,
त्यसलाई थोरै टपिक चेन्ज गरौँ कि म्युजिक भिडियोमा एडिट गर्दाखेरि हजुरकोमा त अब धेरै थरी आउँछ नि त होइन, धेरै थरी आउँछ। एउटा रमाइलो नै होला, एउटा इमोसनल होला, एउटा विदेशिनी खालको पनि विदेशीको पीडा पनि छ होइन, भनेपछि गाउँघरको दुःख पनि छ, जात जातिमा विभेद पनि छ, भने सबै खालको भिडियोहरू आइरहँदा चाहिँ हजुरलाई चाहिँ कस्तो चाहिँ भिडियोमा चाहिँ ल यसमा चाहिँ मलाई आनन्दले गरेँ या कस्तो भिडियोहरू मनपर्छ एडिट गर्नु खोज्दाखेरि चाहिँ क्या?
धेरै होइन। यस्तो अब काम त अब सबै काम नै हो, गरिहाल्नु पऱ्यो होइन।
हजुर पर्यो,
मलाई यो मनपर्छ त्यो मन पर्दैन भन्दा पनि मेरो काम हो, काम जस्तो भए पनि मैले गर्नैपर्छ।
गर्नुपर्छ,
तर सजिलोको हिसाबले भन्दा डान्सिङ गीतहरू धेरै सजिलो हुन्छ काम गर्न, अनि छिटो पनि हुन्छ अरूभन्दा। अब अरू त अब स्टोरी बेसका कामहरू चाहिँ अब अलिकति समय लाग्छ, तर काम चाहिँ फेरि स्टोरी बेसको गर्दा मजा आउँछ,
मिनिङफुल हुन्छ है।
मिनिङफुल हुन्छ, भिडियोले स्टोरी खुलाइरहेको हुन्छ होइन। कति कुराहरू त अब भिडियोले टच गरिरहेको हुन्छ कि हामीले काम गर्दाखेरि पनि होइन, भिडियोको स्टोरीले छोइरहेको हुन्छ कि।
हो,
अब डान्सिङमा त सबै नाच्ने नै हो होइन, केही पनि हुँदैन। काम गर्नका हिसाबले छिटो सजिलो हुन्छ, तर मन कहिलेकाहीँ भन्छ नि दिलको छुलिया भन्छ नि, स्टोरी बेसको कामले चाहिँ एकदमै आनन्द लाग्छ।
यो फिल्डमा प्रोफेसनली लाग्नुभएको अब चाहिँ कति भयो हजुर?
अब यस्तो हो, म यो फिल्डमा छिरेको चाहिँ म 2016बाट नै हो होइन।
हजुर।
त्यो हिसाबले कति वर्ष हो, लगभग झन्डै झन्डै अब 10 वर्ष हुन लाग्यो। अनि म्युजिक भिडियोको बाटो लागेको चाहिँ म कोभिडको बेलाबाट।
कोभिडबाट।
त्योभन्दा अगाडि चाहिँ म अब त्यही अडियोकै भिडियोकै कामहरू गर्थेँ होइन। अब गर्दाखेरि चाहिँ अब कस्तो म एडिटर बन्छु भन्ने पनि मलाई कहिले पनि लागेको थिएन। म त खासमा अब शरीर हेर्दा नपत्याउला मान्छेले होइन, थुतुनो हेर्दा मन नपत्याउला, तर खासमा चाहिँ म हिरो बन्छु भनेर आएको मान्छे होइन, तर जिरो भइयो।
सुजन भाइ मोडल, हजुर मोडलिङमा पनि हुनुहुन्छ होइन, हजुरको लुक्स हामीले देखाएको छौँ होइन, त्यो हिरोमा नपत्याउनु भन्नु भएन, हजुरले पछि गएर चाहिँ फिल्ड नै अर्को रोज्नु भएको भएर हो, तर हजुरको लुक्स वाइज सबै हजुर हजुर हजुर
होइन, यस्तो फिल्ड त मेरो त्यही नै हो, काम मात्रै फरक हो,
फिल्ड त त्यही हो तर काम फरक गर्नु भएन।
काम मात्रै फरक हो। अब हिरो बन्छु भनेर आए पनि सकिएन गर्न होइन।
हो, हिरो बन्न चाहिँ केले रोक्यो हजुरलाई?
सायद मभित्र त्यति क्षमता भएन
कि त्यतिखेर हजुरलाई त्यहाँको
जति चाहिने पर्थ्यो होइन, सायद मभित्र त्यति क्षमता छैन जस्तो लाग्यो मलाई पनि। गर्नु त मैले धेरै गरेँ, तर पनि मभित्र त्यति क्षमता छैन जस्तो लागेपछि म अब के गर्ने के गर्ने भइरहेको थियो होइन। अब काम गर्दै जाँदाखेरि चाहिँ अब त्यति बेला अडियोको कामहरू मैले धेरै गर्थेँ होइन स्टुडियोमा। अनि अब बाहिरबाट प्रोजेक्टहरू लिने, बाहिर बस्ने मान्छेहरूको कामहरू म्याक्सिमम् गर्थेँ। अनि उहाँहरूले चाहिँ अब त्यो कभर आर्ट गर्दै भन्नुहुन्थ्यो होइन। कभर आर्टको लागि चाहिँ अर्को मान्छेलाई दियो। अब विदेशमा बस्ने मान्छेहरूको चित्त बुझाउनु धेरै गाह्रो हुन्छ होइन।
हजुर,
यहाँ काम गर्ने भन्दा उहाँ काम गर्नेहरूको अलिकति एक्सपेक्टेसन बढी हुन्छ।
त्यस्तो चाहिँ किन?
अब यस्तो हुन्छ कि यहाँ चाहिँ उहाँहरूले प्रत्यक्ष देखेर भेटेर काम गर्नुहुन्छ होइन, उहाँबाट चाहिँ विश्वासमा काम गर्ने हो। अनि त्यही भएर अलिकति उहाँहरूले भनेको जस्तो गराउन चाहिँ अलिक गाह्रो हुन्छ। मैले अहिले पनि फिल गर्छु त्यो कुरा चाहिँ होइन। बाहिर बस्नेहरूले अलि फरक माइन्डले सोच्नुहुन्छ
के उहाँ भएको डेभलपको हिसाबले कि जस्तो कि उहाँ बसेर यहाँसँगै बसेर गर्दा चाहिँ यो भएन यो भएन भन् हजुर
होइन। यस्तो मेन कुरा चाहिँ उहाँहरूले त्यस्तो, मैले उहाँहरूलाई नराम्रो भन्न खोजेको चाहिँ होइन, तर टाढा भइसकेपछि चाहिँ अब उहाँहरूको मनले के खोजिरहेछ, अब हामीले के गरिरहेको हुन्छ भन्ने कुरा हुन्छ कि। अब यहाँ सँगै भयो भने चाहिँ सजिलै बुझाउनुहुन्छ, हामीलाई काम गर्न सजिलो हुन्छ होइन।
बुझ्न नसके।
अब उहाँबाट चाहिँ अब देख्ने बाटो हुँदैन, अब यहाँबाट गरेर पठायो, यसमा चाहिँ अलिकति यस्तो भइदियो हुन्थ्यो भन्नुहुन्छ, अनि फेरि चेन्ज गर्नुपर्छ त्यसलाई होइन। त्यो गर्नलाई चाहिँ त्यो कभर आर्ट गर्दाखेरि चाहिँ साथीहरू धेरै रिसाउने होइन। त्यो होइन उहाँहरूलाई पैसै दिएर काम गरायो र पनि अब कहिलेकाहीँ नाम मिस्टेक हुने, कहिले के मिस्टेक हुने, अब मिलाइदिनु भन्दाखेरि रिसाउने क्या, नगरिदिने। अनि त्यसपछि मेरो मनमा लाग्न थाल्यो, तिमीहरूलाई पैसा दिएर काम गराउनुभन्दा म आफै सिक्छु भन्ने भयो मलाई।
हो।
अब सिक्छु भनेर त मनमा लाग्यो, तर मसँग कम्प्युटरको बेसिक कोर्स पनि थिएन। मलाई फर्स्ट टाइम मैले ल्यापटप लिँदाखेरि होइन, दिदीको ल्यापटप ल्याएको थिएँ। त्यो ल्यापटप कहाँबाट अन गर्ने पनि मलाई याद छैन। त्यहाँबाट सुरुवात गरेर कति समयसम्म त मलाई त्यो सट डाउन गर्ने आउँदैन, म डाइरेक्ट बटन थिचिदिन्थेँ होइन। अनि मेन कुरा चाहिँ एउटा लगावै छ होइन, मनले गर्छु भनेर आँट्यो भने चाहिँ हरेक कुरामा सफलता पाउन सकिन्छ भन्ने विश्वास लाग्छ मलाई त्यो कुरामा चाहिँ होइन।
सबै कुरा हुन्छ।
म घरमा यतिसम्म बसेर सिकेँ होइन, म मेरो गुरु कोही पनि छैन, म जे छु आफ्नो मेहनतले छु होइन। अब पछि सक्सेस भइसकेपछि त अब धेरैजना भेटिन्छ होइन, तर सुरुवातमा म एक्लै थिएँ।
पहिला ल्यापटप अन अफ गर्न नि नआउने सुजन कोइराला अहिले निकै व्यस्त म्युजिक भिडियो एडिटर होइन त?
जब म घरमा बसेर सिकेँ होइन, मेरो गुरु कोही पनि थिएन, मैले यसरी सिकेँ कि म 6 महिनासम्म मलाई घरमै हुनेले पनि देख्नुहुन्थेन कि। म कहिलेकाहीँ बाहिर निस्किँदाखेरि अब हुन्छ नि त, कहिले पानी लिन, कहिले फोहोर फाल्न बाहिर निस्किँदा त घरमै छस् भन्नुहुन्थ्यो क्या मलाई घरमा। म त्यसरी चाहिँ म 6 महिना बसेँ रुमभित्र। त्यति बेला मैले धेरै साथीभाइको सङ्गत छोडेँ। त्यति बेला मलाई पवित्रा दिदी भन्ने हुनुहुन्थ्यो होइन, उहाँले पनि धेरै हेल्प गर्नुभएको मलाई, किनकि अब मसँग केही पनि थिएन। अब त्यो दिदीकोमा चाहिँ वाइफाई थियो, अनि दिदीले चाहिँ तँ एक्लै हो, अब मलाई पैसा दिनु पर्दैन, नेट चला भन्नुहुन्थ्यो क्या। अनि उहाँ बस्नुहुन्थ्यो भुइँतलामा पल्लो घरको होइन। फेरि म त्यहाँ अब बसेको धेरै भएर होला धेरैजनाले चिन्नुहुन्छ मलाई त्यहाँ, पल्लो घर यताउता सबैले चिन्नुहुन्छ। 8 वर्ष भइसक्यो अहिले। अनि त्यो दिदीले चाहिँ अब तँ एक्लै छस् भाइ, अब चला, मलाई पैसा दिनु पर्दैन भन्नुहुन्थ्यो। म बस्थेँ ओल्लो घरको 3 तला माथि, उहाँ बस्नुहुन्थ्यो पल्लो घरको भुइँतलामा। अनि उहाँले चला भनेर त दिनुभयो, अब त्यत्रो माथि
टिपेन।
राम्रोसँग नचल्ने। मैले चाहिँ के गर्थेँ भने त्यो सिरक फोल्ड गरेर झ्यालनिर अलि अग्लो बनाएर त्यहाँमाथि चाहिँ ल्यापटप राखेर अलिक चल्छ कि भनेर कि लास्टै स्लो चल्ने। अनि त्यसबाट चाहिँ मैले सबै युट्युब हेरेँ, युट्युबमा खोजेँ बुझेँ होइन, गुगलमा सर्च गरेँ। अब केही पनि थाहा छैन नि त, म त यत्तिकै सिक्छु भनेर आँटेँ होइन, गाइड गर्ने कोही छैन। अनि त्यसरी सिक्दै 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 गएँ। 6 महिना जति धेरै नै मिहिनेत गरेँ मैले। जब अलि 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 फोटोसपमा हात बस्यो, त्यसपछि अब नर्मल उनीहरूलाई पैसा दिएर बनाउनु लगाउनु जस्तो आर्ट चाहिँ मैले बनाउनु सक्ने भएँ होइन। त्यसपछि चाहिँ एक दिन चाहिँ के भयो भने त्यति बेला रवि लामिछाने चितवनमा जेल पर्नुभएको थियो, याद छ? त्यो बुढा सैनिक केसमा।
ए त्यतिखेरको कुरा। हजुर हजुर हजुर।
त्यति बेला चाहिँ मेरो एकजना तिलक मगर भन्ने साथी हुनुहुन्थ्यो, उहाँले चाहिँ न्युजहरू बनाउनुहुन्थ्यो। उहाँलाई अहिले हाम्रो कुरा नभए नि मैले सम्झिरहेको हुन्छु, उहाँले बागलुङमा रेडियोमा काम गर्दै हुनुहुन्छ अहिले। त्यति बेलाको साथीहरू अब कार्यव्यस्तताले कोही कता कोही कता भयो होइन, छुट्टी भिन्न भयो, र पनि सबैलाई सम्झिन्छु। मान्छेले भन्छ कुरा नहुँदैमा बिर्सिस भन्छ, तर त्यो कहिले पनि बिर्सिन सक्दैन क्या। एकचोटि देखेको भेटेको मान्छेलाई होला कुरा नहोला, तर मनमा सधैँ हुन्छ। अनि उहाँसँग चाहिँ अब त्यति बेला ल युट्युब चलाउने भन्ने थियो क्या। मेरो पनि युट्युब च्यानल मैले खोलेको थिएँ, युट्युब सम्बन्धी पनि मैले धेरै सिकाएको थिएँ त्यति बेला। आफ्नै च्यानल बनाएर मैले धेरै कुराहरू भिडियोहरू हाल्थेँ होइन, कतिपय न्युज पनि बनाएर हाल्थेँ। अनि भिडियो खिच्न गइयो हामी मोबाइल लिएर,
मोबाइलबाटै
मोबाइलबाट। त्यति बेला यहाँ माइती घरमा त्यो के भन्छ प्रदर्शन टाइपको के, मतलब उहाँलाई रिहाई गर भन्ने टाइपको,
पर्सन टाइप भइरहेको थियो माथि घर अगाडि। ए
के भन्छ त्यसलाई, जुलुस के भन्छ, त्यहाँ चाहिँ हामी खिच्न गइयो।
जुलुस निकाल्छ।
अब हामीलाई पनि आश अलिकति अब भाइरल कन्टेन्टमा भिडियो हाल्दा भ्युज जाला भन्ने हुन्थ्यो होइन। उहाँको चाहिँ डेस्कटप थियो कि, अनि उहाँले चाहिँ सुरुमा फिल्मोरा भन्ने चलाउनु हुँदो रहेछ, मलाई आउँथेन। अनि उहाँले फर्स्ट टाइम त्यो गरेको हेरेँ क्या मैले, भिडियो कसरी जोड्ने होइन, कसरी एक्सपोर्ट गर्ने, मैले उहाँले गरेको हेरेँ। अनि उहाँले एकदम सजिलो छ सर, तपाईँले त झन् छिटै सिक्नुहुन्छ भन्नुहुन्थ्यो कि। मेरो फेरि कस्तो हेबिट छ भने कसैले गरेको एकचोटि देखेँ भने त्यो मेरो दिमागमा बसिसकेको छ कि, यति छिटो क्याच हुन्छ होइन। तपाईँले एकपटक केही काम गर्नुभयो भने त्यो मेरो दिमागमा बसिसकेको हुन्छ कि तपाईँले गरेको हेरेपछि। अनि त्यो उहाँले गर्दाखेरि चाहिँ नर्मल भनिदिनु भयो यस्तो यस्तै हुन्छ भनेर। अनि मैले पनि त्यसपछि मनमा लाग्यो म पनि मेरो ल्यापटपमा यो सफ्टवेयर राख्छु भन्ने। अनि त्यसपछि यहाँ गणेशथानमा
हजुर।
ओसिजमा गएर त्यो सफ्टवेयर राख्न लगाएँ होइन। त्यसपछि त्यसको विषयमा फलो गर्न थालेँ फेरि युट्युबमा, भिडियो कसरी जोड्ने रहेछन् होइन।
एडिटिङ भनेको के हो भनेर चाहिँ मैले बल्ल खोजेँ होइन। त्योभन्दा अगाडि त म फोटोसपको लागि मात्रै काम गरिरहेको थिएँ, भिडियोको लागि काम गरिरहेको थिइनँ। अनि जब मैले बुझ्दै गएँ अलिअलि अलिअलि हात बस्दै गयो। अनि एकपटक चाहिँ म घर गएँ कि सिक्दा सिक्दै, अनि गाउँमा चाहिँ वालिङमा हाम्रो विमल दाई हुनुहुन्छ फोटो स्टुडियोको, अनि उहाँले चाहिँ वेडिङ भिडियोहरू, वेडिङ फोटोसुटहरू सबै गर्नुहुन्थ्यो कि। दाइसँग चाहिँ पुरानै चिनजान, म काठमाडौँ आउनुभन्दा अगाडिकै। अनि उहाँले चाहिँ के गर्छस् भाइ भन्नुभयो, काठमाडौँमा के गरिरहेछस् अहिले भने, दाइ म एडिटिङ सिक्दैछु भने क्या। अरू त केही पनि छैन, मैले सबै छोडिसकेँ। मलाई यहाँसम्म कि अब रुम भाडा तिर्न पनि मलाई घरबाटै पैसा पठाउनुहुन्थ्यो होइन। अनि मलाई त्यो भनिसकेपछि मलाई एउटा एडिटर चाहिएको छ भन्नुभयो क्या उहाँले। अनि म सिक्दै हो दाइ भने, ठिक छ त एउटा ट्रायल they, त पास भइस् भने मेरो काम तैँले गर वेडिङको।
काठमाडौँमै बसेर गर।
उहाँले त यहीँ आइज भन्नुभएको थियो।
ए ए
मैले भने मैले धेरै सिक्न छ दाइ, मैले यहाँ बसेर गर्दिनँ भने। अनि उहाँले चाहिँ एउटा ट्रायल दियो नि त, ल ठिक छ त पास भइस् भने उहीँ बसेर भए नि गर भन्नुभयो। अनि मैले हुन्छ भनेर अनि उहाँले मलाई फुटेज दिनुभयो। अनि त्यसपछि मैले ल्यापटपबाटै एडिट गरेँ होइन, ल्यापटपबाटै एडिट गरेर उहाँलाई भिडियो दिएँ। दिएपछि चाहिँ उहाँले एकैचोटिमा ल त पास भइस्, मेरो काम गर भन्नुभयो। त्यसपछि मैले उहाँको लगभग 200 जति, 200 प्लस वेडिङको काम गरेँ। त्यो गर्दै जाँदा हात बस्दै गयो, धेरै कुराहरू सिक्दै गइयो। अनि त्यो बेलामा चाहिँ कस्तो भयो भने कोभिडभन्दा अगाडि चाहिँ एउटा सुटिङ भएको थियो क्या, हामीसँगै म्युजिक पढ्दाखेरिको साथी, उनीहरूको सुटिङ भएर चाहिँ बसेको थियो फाइल। अब त्यहाँ अलिकति सर्टहरू नपुगेको हुँदाखेरि चाहिँ रिलिज रोकेको थियो। अनि ठ्याक्कै त्यो बेलामा कोभिड भइदियो। कोभिड भइदिएपछि म घर गएको थिएँ। म खासमा घर चाहिँ पासपोर्ट बनाउनु लागि भनेर गएको थिएँ। अब मैले यहाँ गर्न सक्दिनँ जस्तो विदेश जान्छु भन्ने सोच थियो त्यति बेला मेरो, तर मैले घरमा चाहिँ भनिसकेको थिइनँ।
विदेश जान्छु भनेर।
तर मनमा चाहिँ सोच थियो म पासपोर्ट बनाउँछु, अब यहाँ बसेर हुँदैन जस्तो चाहिँ मलाई लागिसकेको थियो। अब फोटोसप सिकेर त जिन्दगी चल्छ जस्तो लाग्थेन होइन।
चल्दैन।
अनि सिफारिस लिनको लागि म घर गएको थिएँ क्या। घर गएको 2 दिनमा ठ्याक्क लकडाउन भएको थियो। त्यति बेला चाहिँ अब ल्यापटप थियो मसँग, ल्यापटप लिएर गएको थिएँ। मलाई घरमा बस्दाखेरि चाहिँ धेरै नै ल्यापटपले धेरै नै हेल्प गर्यो।
त्यतिखेर नेट घरतिर वाइफाई सिस्टम थियो?
यस्तो थियो घरतिर कस्तो थियो भने मेरो घर अगाडि पुलिस चौकी छ, पुलिस चौकीमा चाहिँ वाइफाई थियो होइन।
ए हजुर।
अब हामी फेरि अब गाउँघरमा अब पुलिसहरू साथीभाइ जस्तै गरी बसिन्छ होइन।
बसिन्छ।
अब लकडाउनमा त बासै थियो अब कहाँ जाने अन्त, उहाँहरूसँगै बस्यो खायो, बाहिर घुम्नु पाइन्थेन। अनि त्यहाँ चाहिँ वाइफाई थियो। अनि मैले एडिटिङ चाहिँ लगभग लगभग जोड्न आउँथ्यो होइन। अब मेन त अहिले त अब कलर ग्रेडिङ भन्छ नि त, भिडियोको मेन पार्ट भनेकै कलर ग्रेडिङ हो अहिले चाहिँ। नर्मल भिडियो त जसले पनि जोड्छ।
जोड्छ।
अनि मैले चाहिँ त्यति बेला चाहिँ के लाग्यो भने एडिट मात्रै गरेर त हुँदैन, क्लाइन्टलाई चित्त बुझाउनु त राम्रो कलर चाहियो नि त।
चाहियो।
अनि मैले चाहिँ कलर सिक्छु भन्ने भयो कि त्यति बेला। अनि त्यो डाभिन्ची भन्ने सफ्टवेयर हेरेँ मैले, डाभिन्ची रिजल्भ अहिले म्याक्सिममले त्यसबाटै कलर गर्नुहुन्छ होइन। त्यसको विषयमा चाहिँ मैले धेरै नै हेरेँ युट्युबमा। जब अब प्र्याक्टिस गर्छु भन्ने फिल भइसकेपछि चाहिँ अनि मैले ल्यापटप लिएर चौकीमा गएँ। त्यहाँ गएर त्यो सफ्टवेयर डाउनलोड हुन मलाई लगभग लगभग 15 देखि 18 घन्टा लाग्यो होला।
आमामामामा।
नेट त्यति स्लो होइन, ल्यापटप चार्जमा राख्दै छोडेको मैले त्यो डाउनलोडमा। जब त्यो डाउनलोड भइसकेपछि चाहिँ अनि मैले युट्युबतिरबाटै त्यो र फुटेजहरू कलेक्ट गरेर लगभग एक हप्ता प्र्याक्टिस गरेँ। त्यसपछि चाहिँ मलाई आफूमा कन्फिडेन्ट आइहाल्यो, मैले गर्न सक्छु भन्ने।
हजुरको गुरु भनेपछि युट्युबले नै सिकायो होइन?
एकदम युट्युबले नै म यहाँ छु अहिले।
मान्छेले गर्न चाह्यो भने सिकेर गएर त्यत्रो मेहनतै गर्नु पर्दैन, चाह्यो भने जसरी नै गर्न सक्छ नि त।
भने नि मैले सुरुमै भने नि, आफ्नो लगाव मनदेखि मैले यो गर्छु, म यसमा सक्सेस हुन्छु भन्यो भने जुनसुकै काममा सक्सेस हुन सकिन्छ।
लगाव
किनकि म कम्प्युटरको बेसिक कोर्स नगरेको मान्छे होइन, धेरै कुरा थाहा छैन मलाई, तर मलाई आफूलाई चाहिने जति थाहा छ। अनि एक हप्ता त्यसरी प्र्याक्टिस गरिसकेपछि अब मैले सक्छु भन्ने भयो। अनि कोभिड पनि बिस्तारै बिस्तारै खुल्दै खुल्दै गयो। काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि चाहिँ जुन अहिले मैले भन्थेँ नि सिन्धुली सुटिङको, त्यो मेरो पहिलो निर्देशनमा बनाएको थियो। त्यसपछि मैले गरेँ, 4-5 वटा गरेँ। अनि त्यो भिडियो रिलिज गरेँ मैले, आफै एडिट गरेर रिलिज गरेपछि मलाई धेरैतिरबाट चाहिँ पोजिटिभ रेस्पोन्स आयो क्या। धेरैतिरबाट ल मेरोमा आइज एडिट गर्न, मेरोमा आइज पनि भन्ने कुरा आयो। अब कतिले स्वार्थले भन्नुभयो, कति अब केले भन्नुभयो त्यो मलाई थाहा छैन होइन, तर धेरै ठाउँमा मैले स्वार्थ भेटेँ। उहाँले चाहिँ मलाई युज गर्न खोज्नु भएको रहेछ होइन,
काम गरोस् तर।
उहाँले चाहिँ मलाई युजको हिसाबले गर्नुभएको रहेछ। कुरा चाहिँ मैले बुझेँ नि त। म फेरि कस्तो भने म गर्न सकौँ नसकौँ म अरूको गर्दिनँ, आफ्नै गर्छु भन्ने लाग्थ्यो क्या मलाई जहिले पनि। अनि त्यसपछि तपाईँले अघिदेखि मोडल मोडल भनिरहनु भएको छ होइन, म त्यस्तो मोडल त होइन। त्यसपछि मेरो साथी गुरु रेग्मीको काम गरेँ मैले। त्योभन्दा अगाडि मेरो एकदमै प्यारो मान्छे आकाश छेत्री, जो तपाईँले पनि चिन्नु भएको छ, उहाँ अहिले माल्टामा हुनुहुन्छ।
हजुर, माल्टा।
उहाँले मलाई विश्वास गरेर पहिलोचोटि ल तपाईँले गर्न सक्नुहुन्छ सर, मेरो भिडियो तपाईँले गर्नु, डिरेक्टर तपाईँ भनेर दिनुभयो होइन। फर्स्ट काम उहाँको थियो नै होइन, जीवनसाथी भन्ने थियो।
एउटा कृति उहाँको? ए ए ए हजुर।
पछि गुरु रेग्मी मेरो एकदमै मिल्ने साथी, प्यारो साथी, हामी गाउँमा गीत गाउने प्रोग्राममा भेट भएको थियौँ होइन। त्यहाँदेखि हाम्रो सम्बन्ध सहकार्य राम्रो छ, अहिले पनि राम्रो छ। अनि उसको एउटा कृति भन्ने गीत चाहिँ मैले गरेँ, जुनमा निर्देशक नै आफै थिएँ म, अनि म आफै खेलेँ।
ए, मोडलिङ पनि आफूले गर्नुभएको थियो।
अनि त्यसमा मैले एडिट पनि म आफै गरेँ। जब त्यो भिडियो एडिट गरेर बजारमा पठाइसकेपछि मलाई कामको धेरै नै पोजिटिभ रेस्पोन्स आयो होइन। त्यसपछि चाहिँ अब म बिजी हुन थालेँ काममा। सानसानो सानसानो भए पनि जे होस् मलाई कामहरू आइराख्ने गर्न थालेँ। त्यति बेला म रुममै बसेर काम गर्थेँ, एउटा सेट हालेको थिएँ, एउटा मोनिटर थियो, त्यसमै काम गर्थेँ। त्यही विषयमा चाहिँ अब हाम्रो श्री राई सरको काम पनि त्यति बेला नै भएको थियो। म रुममै हुँदाखेरि उहाँ एकदमै मेरो प्यारो मान्छे हो होइन। त्यति बेलाको देखिको सम्बन्ध अहिले एकदम प्यारो छ होइन। हामी लगभग सँगै हुन्छौँ हरेक दिन। उहाँ नेपाल हुँदाखेरि बाहिर भए पनि अब काममा भए पनि कुराहरू चाहिँ भइरहेको छ। राम्रो गायक हुनुहुन्छ भने
अवश्य भेटौँला, मैले उहाँलाई भेट्न त भेटेको छु, फेरि अर्कोचोटि हामी भेटौँला उहाँसँग है।
हामी खाना खानै गर्थ्यौँ नि घरमा।
हजुर, याद आयो मलाई। हामी सँगै खाना खान्छौँ है हामीले।
अनि त्यसपछि कामहरूको अलिकति रफ्तार बढ्न थालिसकेपछि चाहिँ अब मैले अफिस खोल्नुपर्छ, मलाई विश्वास गर्न थाल्नु भएको छ मान्छेहरूले भन्ने फिल भइसकेपछि चाहिँ अनि मैले अफिस विस्तार गरेँ। अफिस विस्तार गरिसकेपछि चाहिँ अब लगभग 3 वर्ष भयो। लगभग धेरै कामहरू गरियोस् 3 वर्षको पिरियडमा।
यो फिल्डमा सफलता पाएपछि अनि कुनै दिन यस्तो लागेन, कुनै दिन चाहिँ यस्तो लागेन विदेश जानुपर्छ कि म न, मैले फिल्डमा मात्र सक्दिनँ कि या हुँदैन कि मलाई, मेरो लाइफ चल्दैन कि जस्तो लागेन?
होइन, यस्तो मलाई यो फिल्डमा पनि धेरैले सपोर्ट गर्नुभएपछि चाहिँ होइन, सुरुवातमा सिक्दाखेरि म एक्लै थिएँ। मेरो गुरु भन्छु म चाहिँ होइन, एकेन्द्र सारा शङ्कर सर, उहाँले मलाई एकदमै सपोर्ट गर्नुभएको त्यति बेला पनि।
म काठमाडौँ आइसकेपछि उहाँको डान्स स्टुडियोमा मैले डान्स पनि सिकेँ। त्यति बेलादेखि नै मलाई उहाँले धेरै कुराहरू सिकाउनु भइरहेको थियो। एडिट सिक्ने विषयमा पनि जब अब सिक्ने ठाउँ हेरौँ भन्ने भयो नि त, अनि सिक्ने ठाउँको लागि चाहिँ उहाँले जमल लानुभयो मलाई। जमल गएको त्यहाँ 35,000 भन्ने कुरा आयो होइन। अब आफूसँग 35 रुपियाँ हुन्थ्यो नि त्यति बेला, काम केही छैन, घरको अवस्था त्यही नै थियो। अनि त्यहाँ सक्दिनँ भने। अनि त्यसपछि अरू दुई चारजना अहिले व्यस्त एडिटर हुनुहुन्छ होइन, उहाँहरूकोमा गएँ। उहाँहरूले पनि अलिक बढी नै भन्नुभयो, मेरो अवस्था थिएन। अनि मैले चाहिँ सिधा कुरा, म मनमा एकदमै इक्लिने मान्छे होइन, कसैले मलाई यो गर्न सक्दैनस् भन्यो भने मैले त्यो गरेरै देखाउँछु, त्यो टाइपको मान्छे हो म चाहिँ।
हेर्दै जा, म यति चाहिँ गर्छु भनेर हो।
अनि म चाहिँ लास्ट टाइम चाहिँ म एकजना एडिटरमा नाम भन्दिनँ होइन, उहाँको अफिसबाट म निस्किएर ढोकामा चाहिँ म त्यो जुत्ता लगाउँदाखेरि क्या मलाई मनमा यति लाग्यो कि मलाई अहिले कसैले पनि सपोर्ट गरेन, भोलि म तिमीहरूसँगै प्रतिस्पर्धा गर्न आउँछु भनेर निस्किआयो क्या त्यहाँबाट।
अहिले हुनुहुन्छ।
त्यसपछिको सिजन भनेको मैले अघि 6 महिना भने नि, त्यो सिजन हो होइन, मैले यो छुट्याएँ अगाडि। त्यसपछि अहिले चाहिँ म उहाँहरूसँगै प्रतिस्पर्धामा छु। सायद उहाँहरूसँग भन्दा बढी काम मसँग छ होला अथवा उहाँहरूले गर्नुभयो होला, तर अहिले उहाँहरूकै दाँजोमा मलाई नै हेर्नुहुन्छ धेरैजनाले, उहाँहरूसँगै प्रतिस्पर्धा गरिरहेको छु।
यही फिल्डमा हजुरलाई धेरै प्रगति मिलोस्, आगामी दिनहरूमा पनि हामी भेट्नेछौँ। निकै मिठो कुरा भयो हजुरसँग होइन।
हजुर
सधैँ यसरी हाम्रो सम्बन्ध त छँदैछ, यसरी भेटेर कुरा गर्न पाइयोस् है।
हजुर,
धेरै धेरै धन्यवाद, धेरै खुसी लाग्यो।
हस्, धन्यवाद।